जारी विश्वकपको समूह चरणबाट बाहिरिसकेको टर्कीले आफ्नो अन्तिम खेलमा अमेरिकामाथि 3-2 को रोमाञ्चक र सान्त्वना जित दर्ता गरेको छ। खेलको अन्तिम समयमा टर्कीले दायाँ विङबाट बललाई अगाडि बढाउँदै बायाँतर्फ पास उपलब्ध गराएको थियो, जसमा कान आयहानले पोस्टको नजिकबाट बललाई जाली चुमाउँदै टोलीलाई जित दिलाए र टोलीमा खुसी ग्याली छाएको थियो। सुरुवाती अग्रता भने अमेरिकाले लिएको थियो। खेल सुरु भएको तेस्रो मिनेटमै अमेरिकाका ए ट्रस्टीले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर अमेरिकाको यो अग्रता धेरै बेर टिक्न सकेन। खेलको 10औं मिनेटमा टर्कीका युवा स्टार अर्दा गुलेरले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि 31औं मिनेटमा बी इल्माजले गोल गरेपछि पहिलो हाफमा टर्की 2-1 ले अगाडि रह्यो। दोस्रो हाफको सुरुवातमै अमेरिकाले खेलमा पुनरागमन गर्यो। खेलको 49औं मिनेटमा एस बेरहाल्टरले गोल गर्दै खेललाई 2-2 को रोमाञ्चक स्थितिमा पुर्याएका थिए। निर्धारित 90 मिनेटको खेल बराबरीमै सकिए पनि इन्जुरी समयको अतिरिक्त 8औं मिनेटमा टर्कीका कान आह्यानले निर्णायक गोल गर्दै टर्कीलाई रोमाञ्चक जित दिलाए। तर यो हारले अमेरिकालाई नकआउट चरणमा प्रवेश गर्नबाट कुनै बाधा गर्दैन। यसैगरी प्याराग्वे र अस्ट्रेलियालाई पराजित गर्दै जारी विश्वकपको सह आयोजक समेत रहेको अमेरिका नकआउट चरणमा प्रवेश गरिसकेको टोली हो। उता टर्की भने फिफा विश्वकपका नकआउट चरणबाट बाहिरिसकेको टोली हो। समूह डी को दोस्रो खेलमा प्याराग्वेसँग 1-0 को हारसँगै टर्की अर्को चरणमा प्रवेश नगरी विश्वकपबाट बाहिरिएको टोली हो। उसले यो अन्तिम खेल प्रतिष्ठाको लागि मात्र खेलेको थियो। समूह डीबाट 6 अङ्कसहित अमेरिका समूह विजेताको रूपमा नकआउट चरणमा गएको छ। यो समूहबाट अस्ट्रेलियाले पनि उपविजेता हुँदै अन्तिम 32मा स्थान सुरक्षित गरेको छ। विश्वकप फुटबल अन्तर्गत भर्खरै सकिएको समूह डी को खेलमा प्याराग्वे र अस्ट्रेलियाले गोलरहित बराबरी खेलेका छन्। सान फ्रान्सिस्को स्टेडियममा भएको खेलमा दुवै टोलीले गोल गर्न सकेनन्, तर गोलविहीन बने पनि अस्ट्रेलिया समूह डी को उपविजेता हुँदै नकआउट चरणमा प्रवेश गरिसकेको छ। यो समूहबाट 6 अङ्कसहित अमेरिका विजेता र अस्ट्रेलिया 4 अङ्कसहित उपविजेता हुँदै नकआउट चरणमा प्रवेश गरेका छन्। यो समूहबाट प्याराग्वेको पनि 4 अङ्क छ। अमेरिकाले आफ्नो पहिलो खेलमा प्याराग्वेलाई 4-1 को फराकिलो अन्तरले र दोस्रो खेलमा अस्ट्रेलियालाई पराजित गर्दै सुरुवाती दुई खेलबाट अन्तिम 32मा स्थान पक्का गरिसकेको थियो। तेस्रो स्थानमा रहेको प्याराग्वेले भने उत्कृष्ट तेस्रो स्थानका टोलीहरूमध्ये पर्दै अघिल्लो चरण पुग्ने गणितीय सम्भावना कायम राखेको छ। समूह विजेता अमेरिकाले अब अन्तिम 16मा प्रवेशका लागि समूह बी को तेस्रो स्थानमा रहेको टोली बोस्निया एन्ड हर्जगोभिनासँग सामना गर्नेछ।